चर्को घाम र प्रचण्ड गर्मी दिन प्रतिदिन बढ्दो छ। सडक राजमार्ग क्षेत्रहरू अस्तव्यस्त देखिएका छन् भने सडकमा चर्को घाम र मध्याह्नको समयमा सवारी आइरहँदा या गइरहँदा सडक टल्कने गर्दछ। दर्शक महानुभावहरू नमस्कार। कहाँबाट हेरिरहनु भएको छ भने आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ झन्डा फरफराइरहेको अवस्था रहेको छ। यो झन्डा गाड्नुहुने महानुभावहरूलाई यो झन्डाको कदर गर्दै हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। सताक्षी दर्शन र नारायण शिवगति आज तपाईँका गाउँ घर समुदायमा देखिएका विभिन्न जानकारीहरू तपाईँलाई गराउँदै आइरहेको छु। यो चाहिँ टाँसी धारकेलिङ गुम्बा जाने बाटो रहेको छ। यहाँ केही दिन अगाडि चाहिँ यहाँका स्थानीयहरूले चाहिँ टाँसी धारकेलिङ गुम्बा जाने बाटो शिवताक्षी नगरपालिका वार्ड नम्बर 11 मा यो अवस्थित रहेको छ। यहाँ भने झन्डा गाडिएको छ। विशेष गरेर यहाँबाट करिब 300 मिटर उत्तरतर्फ चाहिँ टाँसी धारकेलिङ गुम्बा रहेको छ। टाँसी धारकेलिङ गुम्बादेखि महेन्द्र राजमार्गसम्मै उहाँहरूले एउटा राम्रो काम गर्नुभएको छ झन्डा गाडेर। यसै प्रसङ्गमा यहाँ एकजना महानुभाव हुनुहुन्छ मेरो अगाडि। आजको कार्यक्रममा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आज मलाई लाग्छ गुम्बामा कार्यक्रम भइरहेको छ। आउनुहोस्, कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो कार्यक्रममा अबको समय उहाँसँग जोडिन चाहन्छु। घाम एकदमै बढिरहेको छ। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर। तपाईँको नाम भनिदिनु न।
मेरो सबिन तामाङ।
हजुर हजुर, हजुरको घर?
सबिन तामाङ। यहीँ भित्रकै हो।
यहाँ आज चाहिँ गुम्बामा कार्यक्रम छ भन्ने बुझिएको छ। के कार्यक्रम भइरहेको छ?
ठुई थाप्ने हो।
हजुर,
ठुई थाप्ने हो, ठुई थाप्ने।
अनि त्यहाँ चाहिँ आज धेरै तपाईँका समुदायका व्यक्तित्वहरू आउनुभएको छ, जहाँ महेन्द्र राजमार्गबाट गुम्बासम्म झन्डा गाडिएको छ नि, यो कामलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
यस्तो राम्रै होला नि अब। त्यो त आन्टीलाई थाहा होला सुन्न पछाडि।
एकदमै झन्डा गाडेर चाहिँ सुनमा सुगन्ध छर्ने काम भएको छ। यसप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो झन्डाले चाहिँ सुनमा सुगन्ध थपिदिएको छ। अवश्य पनि झन्डा जसरी फरफराइरहेको छ यसको जगेर्ना र यसलाई जोगाइराख्न पनि त्यत्तिकै आवश्यक रहेको छ। मन्दिरको कार्यक्रम भनौँ या गुम्बाबाट चाहिँ स्थानीयहरू आउने क्रम चाहिँ बढ्दै गएको छ। यसै क्रममा अगाडि दुईजना आउँदै हुनुहुन्छ आन्टीहरू, उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार,
नमस्कार है भाइ।
एकैछिन कुराकानी गरौँ न।
होइन, हामीलाई हतार छ भाइ आज।
ल, उहाँहरूलाई हतार छ, टाढा जानुपर्नेछ। टाढै जानुभए हतारै भए पनि यो हतारै हतारको जिन्दगीमा भरे च्यानलमा चाहिँ हेर्नुहोला। सताक्षी दर्शनमा हामी भिडियोलाई अपलोड गर्नेछौँ, पोस्ट गर्नेछौँ र सार्वजनिक गर्नेछौँ। जहाँ टाँसी धारकेलिङ गुम्बा गइरहँदा दुईतर्फको बाटोको नाली बनाउने काम चाहिँ अझै पनि भएको छैन। आउनुहोस्, अगाडि आउँदै हुन्छ, सवारीहरू पनि आइरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्न टाँसी धारकेलिङ गुम्बामा जाने पश्चिम लाइनको बाटोमा बाँस झन्डा गाडेर चाहिँ एकदमै राम्रो देखिएको छ। जसले यो काम गर्नुभएको छ उहाँलाई हामी सलाम गर्न चाहन्छौँ। र यहाँ छाडा चौपाया हेर्नुहोस् त, यसरी छाडा चौपाया राजमार्ग नजिकै छोड्दाखेरि पनि दुर्घटना हुनसक्छ। त्यसैले सम्बन्धित निकायको समयमै ध्यान पुग्न आवश्यक रहेको छ। सडक राजमार्ग क्षेत्रहरू व्यस्त भइरहेको बेला आफ्ना पशु चौपायालाई चाहिँ दाम्लोले बाँधेर पाल्नुहोला, ताकि सम्भावित हुन सक्ने जोखिमले तपाईँका पशु चौपायालाई हानि नोक्सानी नपुर्याओस्। र यहाँ देख्न सक्नुहुन्छ नालीको अवस्था यस्तो रहेको छ। यहाँको शिवताक्षी नगरपालिकालाई बारम्बार यहाँका स्थानीयले अनुरोध गर्नुभएको थियो नाली बनाउनको लागि। नाली दयनीय बन्दै गइरहेको छ। आउनुहोस्, टाँसी धारकेलिङ गुम्बामा पुगेर आउनुहुने केही महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार। दुवै।